जानकारी छ या छैन, ललितपुरका एकजना रिनेश घिमिरे भन्नेले जुन आत्महत्या गरेका छन्, जुन आफ्नो प्रेमिकाको कारणले गर्दा।
हजुर हजुर।
उहाँले जुन आफ्नो बाउ आमाको बुढेसकालको सहारालाई आज आत्महत्या गर्न बाध्य बनाउने तिमीलाई धन्यवाद भनेर चाहिँ उहाँले स्ट्याटस लेखेर स्ट्याटस लेखेकै 15 मिनटपछि चाहिँ उहाँ झुन्डिएर आत्महत्या गर्नुभएको छ।
अब के भनौँ भाइ, यसरी एउटा केटीको लागि मर्नेहरू पानी मरुवा नै हुन् नि, त्यसरी मर्नु हुँदैन थियो। अर्को कुरा, धोका दिनेलाई के भनौँ र खोइ भन्ने एउटा गीतको पनि याद आयो। म स्कुल कलेज पढ्दै गर्दा त्यो गीत निकै नै भाइरल थियो, धोका दिनेलाई के भनौँ र खोइ। अब यस्तो जिन्दगीमा कुनै लभ गरिएन, जिन्दगीमा कसैसँग ऊ गरिएन कि मायाप्रीतितिर लागिएन बाबु, यो बारेमा के बोल्नु। तर म के भन्न चाहन्छु भने कुनै छोराछोरीहरू सानामा हुर्काउँछन् आमाले, मेरो छोरालाई केही भयो भन्छन्, ठुलो बनाउँछन्, ठुलो बनाएपछि गर्लफ्रेन्ड अर्कैका छोरीको हुँदो रहेछन्। अब बिहा नगरिकन उहाँ होटल होटल जाने, ए घुम्न जाने, सँगै बस्ने, रमाइलो गर्ने, मस्ती गर्न सक्ने छोरीहरू पनि कस्ता छोरी हुन्। र छोरा पनि बाबुआमालाई आँखामै छारो हालेर देख्नलाई अर्को बाहिरलाई अर्को, दुई जिब्रे दुई चरित्र भएको छोराछोरी हुँदाखेरि यसरी यिनले दुःख पाउने अब अभियसली हो। अब केटीकै काण्डबाट केटाकै काण्डबाट नै जति पनि घटना भएका छन्, अवैध सम्बन्धको कारण अथवा नाजायज सम्बन्धको कारण अथवा चाहिँ अर्काको परपुरुष परस्त्रीको कारण यो भएका छन् भने यहाँ चाहिँ यस्ता घटना पहिला पनि भएका हुन्। यो आज मात्रै टिकटकबाट भाइरल भयो भन्दैमा त्यस्तो ठुलो इस्यु चाहिँ म चाहिँ बनाउँदिनँ।
भनेपछि पहिले होटेलमा बसिसकेको त्यो देख्नुभयो तपाईँले?
अब रहेछन्, देखियो त सबै। अब प्रहरीले अनुसन्धान गर्दैछ, त्यो केटीलाई कडाभन्दा कडा कारवाही होस्। त्यसरी होटलमा बस्न सक्ने, घुम्न सक्ने, त्यसलाई आश्वासन दिन सक्नु, मायामा मक्ख बनाउने, लट्ठ पार्ने, माया भनेको भाइ कहाँबाट लाग्छ, भित्रैबाट लाग्छ अरे क्या। जति पनि नराम्रा खराब मान्छे आफूलाई मन परेको छ भने त्यो मान्छेको माया भइरहन्छ अरे, चाहे ऊ बोलोस् कि नबोलोस् कि, उसले कुरा काटोस् कि उसले उसलाई नराम्रो भनोस् कि, माया माया नै हो। अब त्यो केटीले केमा हिंसा गर्यो, यसो हेर्दा तिनीहरूको दुईजनाको अनुहार हेर्दा त्यो केटी एकदम कडा माङ्गलिक पऱ्यो कि होइन, त्यस्तो केटी उसले के मन पराएको होला, त्यो केटा हेर त कति लक्की थियो, अकालमा लगो ज्यान, मर्नु पर्ने त उसले त आफै बाध्यता बनाएको हो नि त, आफ्नो शरीर मारेको भयो, त्यो केटा त जानी जानी त मरेको होइन नि त, उसको काल आएको होइन। अकालमा मर्नेहरूलाई के भनौँ म अब, यसरी झुन्डेर मर्नेहरू, गाडी दुर्घटनाबाट मर्नेहरू, प्लेन क्रासबाट मर्नेहरू, कसैले विभत्स रूपमा हत्या गरेर मर्नेहरूको साँच्चै भन्ने हो भने आत्मा भड्किरहन्छ। यिनीहरूको आत्मा सधैँ चाहिँ एकदम हुन्छ नि, एकदम फिट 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 भइरहन्छ, कहिल्यै पनि शुद्धि हुँदैन, एका लगाए पनि सप्ताह लगाए पनि।
यदि आफ्नो आमा बाउ ठुलो कि गर्लफ्रेन्ड ठुलो त त्यो पनि
हजुर, त्यस्ता गर्लफ्रेन्ड सलफ्रेन्डका कुरै नगरौँ, साथीमा साथी पनि ठुलो हुन्छ, बुवा आमा त सबभन्दा ठुलो, बुवा आमा त बुवा आमा भइहाल्यो।
तर बुवा आमालाई
अहिले बुवा आमा विहीन हुँदाखेरिको जिन्दगी बुवा आमा नभएकाहरू रोइ कराई गर्दाखेरि मैले बुझेको छु। मेरो त अब बुवा आमा दुइटै हुनुहुन्छ भएर खासै मतलब हुँदैन नि हामीलाई, होइन, हुँदै हुनुहुन्छ भने जब बिरामी हुँदा थाहा हुँदो रहेछ के होइन, बिरामी हुँदा गाह्रो पर्दा अप्ठ्यारो पर्दा अब बुवा आमा त बुवा आमा भइहाल्यो, तर अब साथी पनि आफ्नो कुरा सेयरिङ गर्न बुवा आमालाई सकिँदैन, साथीलाई सकिन्छ।
तर गर्लफ्रेन्डको लागि त्यसरी भनौँ न त्यहाँ मर्नु राम्रो हो त?
अब गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि त मर्नु त पानी मरुवै भइहाल्यो। अब त्यो केटो बिचरा भनेर म जरुरी भन्दिनँ, किनभने अकालमा यसरी मर्नेहरूलाई बिचरा नभन्नु रे होइन, आफ्नो भाग्य बिग्रिन्छ, यस्ताको लास पनि नहेर्नु, झुन्डिरहेको भन्छन् होइन, मरिरहेको यसरी हुन्छ नि, एकदम सिधै खुल्ला आँखाले नहेर्नु पनि भन्ने कुरा उहिलेको बुढापाकाले।
तर उनको पनि त्यो भनौँ न बाध्यता केही त्यो तनाव थियो होला नि,
बाध्यता के थियो हौ, के बाध्यता हुनु हौ बाबु, यसरी मर्ने के बाध्यता हुनु? अब यो बेकार हो र अर्को केटीलाई अनुसन्धान हुँदैछ, यसरी मरो अब के के लेखेर पक्राउ पनि पर्यो होला, पर्छन् त त्यस्ता झारपातहरू।
पक्राउ गरिएको भन्ने कुरो आएछ।
अब यसरी दुनियाँभरि काम गर्दै हिँड्नेहरू कुरै नगर्नु न। अब यहाँ हेर्नु न, विवाह गरेर बाबुआमाले दिएर बिहे गरेका त लोग्नेका कारणबाट, स्वास्नीका कारणबाट मरेका मारेका केसहरू छन्। यहाँ जाबो यस्ता होटल होटल जाने, होटलमा बस्ने, ती भिडियो भाइरल भएको छ त भाइ, सँगै सुतेर यसो मुख यसो सुमसुमाउँदै गरेको, यसो कस्तो सकेको होला हौ, कस्तो लाजै, आफ्नो बुढालाई पनि बुढीले त्यसो गर्दैन होला हौ। अब हामी त अनम्यारिड मान्छे कसरी भनौँ क्या, यो त ल तपाईँहरू बुढाबुढी नै यहाँ आउनु भएको छ, यो त अचम्म होइन, यस्तो भिडियो कसैले खिच्छ? अनि त्यो खिच्ने के फेरि होइन, के खिचेको त, त्यो केटाले खिच्या कि केटीले खिच्या त? त्यो चाहिँ तँलाई तेरो चरित्रै हत्या गर्छु भन्ने हिसाबले खिचेको जस्तो पनि देखिन्छ फेरि होइन। अचम्म हो के भाइ यस्ता कुराको अचम्म, अब यो भनेर सकिँदैन। यस्तालाई त सिस्नो पानी लाउनुपर्छ बाबु, यस्ता केटाकेटी देख्यो भने सिस्नो स्वाट स्वाटी एउटा सिस्नो ल्याउनु र लुक खा त भन्दै सिस्नो हान्नु तल खुट्टा फिला भाँचिने गरी। अनि यता हेर्नु होइन, यो हाँस्ने कुरै छैन, फिला भाँचिने गरी नहानेर यो छोराछोरी बिग्रेका हुन्। तपाईँले घरमा संस्कार सिकाउनु न, आफ्नो जात बिहे गर्ने, के जात हेर्ने, गोत्र सगोत्र हुँदैन, एउटै गोत्रमा हुँदैन, सगोत्री भने एउटै गोत्र भइहाल्यो, अनि मामा हुँदैन, मामला हुँदैन, बुढा मामला हुँदैन, यो कुरा थाहा हुँदैन, दिमागमा राखिँदैन अलिकति, आफ्नो गोत्र के हो थाहा छैन। स्वास्नी लिएर 15 वर्ष पुगेको छैन केटो अस्ति नि। हुन त ती बाबुले सुन्छन् होला कुरो, ती बाबु यता धादिङतिरका बाबु रहेछन्, बाहुनकै छोरा। अब यहाँ आएका थिए ती बाबु तिनटासँग सम्बन्ध राखिसक्यो केटो, 18 वर्ष पुगेको छैन हौ केटो। अनि के बिग्रेको यो ल भन्नु त?
तपाईँलाई भन्यो त्यसरी
मैले देखेपछि ऊ आफन्त बाहिर पठाएँ, एक्लै सोधेँ हो भन, अब होइन भनेर हुन्छ उसले? मेरो अगाडि जे पायो त्यही फेक बोलेर त हुँदैन, उसले कहाँ भन्छ हौ त्यसरी? ऊ त के मिल्दो रहेछ भनेर आएको थियो नि, तिरिमिरी बनाएर पठाएपछि सकिएन, अहिले लाइक गर्दैछ भाइ बिचरा, हेर्नुहोस् त। अनि त्यसले गर्दा तिनजनासँग ओ बाबु तिमी बिग्रेछौ खत्तमै, छि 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 भने मैले चाहिँ चुप्प लाग्नु भन्नु बिचराले। यस्ता केटी केटा त कति आउँछन् कति आउँछन् हौ, गर्लफ्रेन्ड बनायो कि गइ पो हाल्यो त हौ, के देखेछन् हौ गर्लफ्रेन्ड र बोयफ्रेन्ड? हँ खै हाम्रो त उमेरमा यसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड त बनाइएन त हौ। मन पराउँदा पनि यसो हेर्दा जिस्काउँछन् होला, टिभीमा आउँछ होला, मान्छेले कुरा काट्छन् होला भन्ने हुन्थ्यो। केटासँग यसो कक्षामा बस्दाखेरि हेर्दा पनि नि लाजले मर्नु हुन्थ्यो हौ। आजभोलि त बोयफ्रेन्ड बनायो, ए जात मिल्दैन, बाहुनले छेत्री बिहे गरेको छ, छेत्रीले बाहुन, राईले लिम्बू। यता हेरौँ, राई र लिम्बूको पनि आफ्नो संस्कार छ नि, छेत्रीमा पनि आफ्नो संस्कार छ नि। छेत्रीले बाहुनी बिहा गरेर म ठुलो जात बिहे गरेँ भनेर हुन्छ? को ठुलो? आफ्नो आफ्नो जात सबै ठुलो। अब तपाईँको त्यसको घरको कुल बिग्रिएन, परिवार गएन, नष्ट भएन, धर्म नष्ट, कुल नष्ट, सन्तान नष्ट भनेको छ कि छैन? कुल नष्ट गरेपछि सन्तान नष्ट हुन्छन् हुँदैनन्? त्यसरी इन्टरकास्ट आफ्नो जातभन्दा बाहिर विवाह गरेका बालबच्चाहरू बिग्रिएका छन्, मतिभ्रष्ट हुन्छ, साँच्चीकै कुमति पनि भएको छ प्राय जसो है धेरैको, फेरि कोही नरिसाउनु होला यस्तोमा। त्यस्ता छोराछोरी भङ्जानै मैले देखेको छु, त्यस्तो बुवा आमाको लभ म्यारेज गरेकाहरू डिभोर्सै भएको देखाएको छु र डिभोर्स हुने क्रममा छ। अब त्यो के मैले गराएको हो त? हेराएर गराउनुहोस् न तपाईँ। अब कोही कोहीको ग्रह त्यस्तै हुन्छ, इन्टरकास्ट बिहा गर्नुपर्ने बाध्यता हुन्छ, कोही बिहे गरेका बुढासँग अलि बुढोसँग पनि विवाह गरे कहिलेकाहीँ नि, भर्खरकी केटी 50 वर्षकोसँग बिहे गरे हुन्छ नि, त्यो लेखेरै आएको हो क्या होइन? बेलुका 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 कपाल नकोर्नु, बेलुका नङ नकाट्नु, अब अहिले साउनमा त नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, जन्म महिनामा हुँदैन, यी कुरा त तपाईँलाई थाहा छँदैछ। यहाँ जोडिदिएँ, अगाडि जोड्नुपर्ने कुरा यहाँ जोडियो। अनि एउटा केटाका लागि एउटा केटीका लागि मरेको छ हौ मान्छे, अति पनि एउटा सीमा हुन्छ नि, त्यो बाबामा बाँचुन्जेल मर्ने भए, रुने रुने भए, पसल चलाइराखेको रहेछ केटाले, मोबाइल पसल होइन त। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, हामी सिम्पल मान्छे, साधारण जीवन जिउने, हामी सनातनीहरूले मागेर विवाह गर्ने, चिना हेराउने, देखाउने, ज्योतिषकामा जाने, कुन ज्योतिष विश्वास लाग्छ होइन भने चिना छैन, तपाईँ कन्फ्युजन हुनुहुन्छ भने सविता आचार्यकामा आउने, मलाई चिना चाहिँदैन, मलाई हेराएका मान्छेहरू दुःखी भएर मर्नु परेको छैन, डिभोर्स भएको छैन, यता कता कसैको भयो भने म जान्दिनँ, तर मैले अहिले 20-21 वर्ष यता हेरेको मान्छेको डिभोर्स भएको छैन, भएको छैन, नहोस् पनि।
के भन्नुहुन्छ माताजी अन्तिममा?
अब यो कलियुग हो, कसैको जिम्मेवारी चाहिँ म लिँदिनँ, यो कलियुग हो, कसैको बिहेको हुन्छ नि, कसैको परिवारको जिम्मेवारी चाहिँ म लिँदिनँ, किनभने तपाईँहरूले आफै बुझ्नुपर्ने जरुरी छ।
हस्, धन्यवाद।
र पत्रकारले धन्यवाद भन्दै गर्दा म के भन्छु भने यो लभ गर्ने होइन हौ, कलेज बिहान सानामा बच्चा रुन्छ कि रोयो भनेर हुर्काउँछन्, ऊ त मेरो बहिनीले रुन पनि दिन्न, रोयो कि उसको छोरो बिरामी भइगयो भन्ने जस्तो सोच्ने, बिरामी केही भएको छैन। अब अलिकति लड्यो भने ला दुःख बाबु तँलाई भनेर उसलाई आँसु नै आउँछ होइन। अलिकति टोयलेट लाग्नु हुँदैन पातलो होइन, पिसा फेरो भने लौ न के भयो मेरा छोराले पिसा फेरो भन्छ। अब अलि ठुलो भएपछि यो केटाले के गर्छ भन्दाखेरि गर्लफ्रेन्ड बनाउँछ होला होइन, केटो बाठो छ, अब गर्लफ्रेन्ड ऊ हाँस्न थालिसक्यो, बनाउनु त भइगयो नि। अनि त्यसले गर्दाखेरि गर्लफ्रेन्ड बनाउँछ। अब के जात बिहे गर्छ कि भन्ने अर्को डर, आफ्नो कुल बिगार्छ कि भन्ने अर्को डर छ फेरि। अब यसलाई मातासँग कहाँ डर लाग्छ र, ऊ आफै ठुलो भइसक्यो। अनि त्यसले गर्दाखेरि ओठा कोठी छ जन्मिँदै यहाँ नि, 7 महिना जन्मेको केटो यो, म पनि 7 महिना देख्न त देखिँदैन, ऊ हाँस्दैछ, उसको बयान गर्नुपर्छ, ऊ हाँस्न थाल्छ।
ओठमा कोठी भयो भने के हुन्छ माताजी?
राम्रो नि, अब कति हो कति फेरि बोलौँला न।
हस्,
यो 7 महिना जन्मेको केटो 2 वर्ष पुगेको छैन, बाठो तिर्ताल, ऊ त्यहाँ गेट यसो छिस्स मात्रै बज्यो भने मामु भन्छ, उसैको हामीलाई थाहा हुँदैन, उसको मामु नि त्यहाँ आएको हुन्छ, कसरी थाहा पाउँछ थाहा पाउँछ। अनि एउटा फोनको घन्टी बज्यो भने कसको फोन आयो, मामुको आयो भने यसो हेऱ्यो उसकै आमाको फोन आएको हुन्छ। यो अचम्मको देउतै हुँदो रहेछन् हौ बालबच्चाहरू नि।
देख्नुभयो नि, हाँस्छ यसरी। ल ल यस्तै छ।
हस्, धन्यवाद।
कसैको कारणले कोही मर्नु धिक्कार छ, कसैका मायाले यी हावा हुने सबै यी सब ढोङ्गी मायाका पछि नलाग्नु होला दाजुभाइ दिदीबहिनीहरू।
हस्, धन्यवाद।
बुझ्नुभयो नि कुरो। यस्ता मायाका पछि लागेर भयो त बच्चालाई माया गर्ने होइन त। ल हजुर, यस्तै छ। नमस्कार, जय शम्भु।
ओए किन?